If the bearing of Kathmandu from Pokhara is 095 degree, what is the bearing of Pokhara from Kathmandu? हामीलाई यहाँ कुनै पनि फिगर दिएको छैन भने यस्तो कन्डिसनमा हामीले पहिला फिगर बनाउनु पर्यो। फिगर कसरी बनाउने त्यो चाहिँ हेरौँ। सबभन्दा पहिला एउटा भर्टिकल लाइन बनाउने है, यहाँ चाहिँ यन नै लेख्नुपर्ने हुन्छ, ठिक छ। र त्यस पछाडि यहाँ हेरौँ त, if the bearing of Kathmandu from Pokhara, यो फ्रम पछिको यहाँ जे छ पोखरा छ नि, अनि यो पोखरालाई चाहिँ यहाँनिर राख्नुपर्ने छ। अब जम्मै लेख्नलाई धेरै उ लाग्छ होइन ठाउँ, त्यही भएर हामी यसको फर्स्ट लेटर लेखिदिन्छौँ। भनेपछि यहाँ पी, ठिक छ। If the bearing of Kathmandu from Pokhara, अब यहाँ कति छ त 95। यदि यो सिधा गऱ्यो भने 90 हुन्छ, अलिकति हल्का टेढो गरिदियो भने यो कति भयो त 095 डिग्री, अन्दाज गरेर गरौँ, ठिक छ। यो स्केलले तान्नुलाई। र अब यो ठाउँ कहाँ पुग्यो त भन्दाखेरि नि यो चाहिँ हाम्रो काठमाडौँ, काठमाडौँको के भनेर लेख्ने, ठिक छ। अब चाहिँ हामी के गर्छौँ भने योसँग प्यारलेल हुने गरी यहाँ लाइन ड्र गर्छौँ र यसको नाम चाहिँ N1 भनेर, ठिक छ। यो र यो के भयो त प्यारलेल भयो। यसरी चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ। अब हेरौँ यहाँ चाहिँ हाम्रो यो चाहिँ दिएछ 095 डिग्री। अब यो एङ्गल हामी निकाल्नलाई, यो एङ्गल भनेको त यो दुईटा मिलेर को इन्टेरियर एङ्गल बन्छ, भनेपछि यहाँ चाहिँ हामी एङ्गल NPK plus angle, अब यो एङ्गलको नाम के छ त N1KP equals 180 degree being co interior angle, co interior angle हुन्छ। अनि अर यसको भ्यालु कति छ त 095 degree plus angle N1KP equals 180 degree or angle N1KP equals 180 degree minus 095 degree, therefore angle N1KP equals कति भयो त 85 डिग्री भयो। अब नाउ हामीलाई चाहिँ के भनेको छ भने नि यहाँदेखि यहाँसम्मको यो बियरिङ भनेको यहाँनिर के भन्यो त काठमाडौँदेखि पोखरासम्मको चाहिँ बियरिङ कति हो त्यो निकाल्न भनेको छ। त यो एङ्गल हामीले निकाल्यौँ 85 डिग्री भनेको N1KP plus, अनि यो साइडको जुन एङ्गल छ यसको नाम के होला त भन्दाखेरि एङ्गल के हो यसको नाम, एङ्गल नाम रिफ्लेक्स एङ्गल, रिफ्लेक्स एङ्गल N1KP। यो बाहिरको जुन भनेको छ नि यो हाम्रो के छ त 180 भन्दा बढी र 360 भन्दा कम छ, भनेपछि यो रिफ्लेक्स एङ्गल भयो। अब यो दुइटै मिलेर कति बन्यो त 360 degree being complete turn, ठिक छ। अब हेरौँ अर यसको भ्यालु कति थियो 85 degree plus reflex angle N1KP equals 360 degree or reflex angle N1KP equals 360 degree minus 85 degree भयो। Therefore reflex angle N1KP equals, अब यसबाट चाहिँ यसलाई घटाउनु छ त घटाउँदाखेरि कति भयो 275 डिग्री भयो। Therefore the bearing of Pokhara from Kathmandu is 275 degree.